हिटलर भन्दा पापी कोही छन् भने त्यो केपी ओली हुन्, हिटलर भन्दा अपराधी कोही छन् भने त्यो गृहमन्त्री हुन्। पापी र अपराधीहरूको, लोभी पापी कोडीहरूको यो चाहिँ गठबन्धन हो। यो पापी र कोडीहरू, पापी र लोभीहरू, पापी र अपराधीहरू बसेको ठाउँमा चाहिँ एउटा पापीले अर्को अपराधीलाई कसरी त यसो भन्ने? फेरि विश्वप्रकाश र गगन थापाहरूको नैतिकतामाथिको प्रश्न हो। अबको यो आँखी भाउ फुलेका कपाल फुलेका शेरबहादुर देउवासँग मेरो भन्नु केही छैन। विश्वप्रकाश र गगन थापाहरूको यसमा भ्यू के हो? दुईटा महामन्त्रीले हिजो के भने भन्दाखेरि योभन्दा पहिला चाहिँ स्वार्थ बाजिने गरी सम्बन्धित मन्त्रालयमा योभन्दा पहिलाका गृहमन्त्रीलाई बस्ने कुनै पनि नैतिकता छैन, गृहमन्त्रीबाट हटाएर छानबिन गर्नुपर्छ भने होइन। सामान्य 2-4 रुपियाँ, 2-4 करोड, 2-4 लाख, 2-4 अरब लेनदेन भएको मुद्दामा चाहिँ यत्रो ठुलो हङ्गामा मचिन्छ भने यत्रो ठुलो मान्छे, यत्रो ठुलो समुदायलाई गरेको अपमान, घृणा, पाप, अपराधका बारेमा चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन? यसरी सरस्वती हेर्दा रवि लामिछानेले गरेको भन्दा ठुलो अपराध होइन यो। हामीलाई केही डर छैन सर, हामीलाई सन्यास लिएर हिँडे मलाई ज्यानको माया पनि छैन सर, मलाई क्लियर छ यसमा। मैले फेरि पनि भने गृहमन्त्री त जसले त्यत्रो बदमासी गरेको छ, अपराध गरेको छ, त्यत्रो पदमा छ, ढल्किम लागि भन्ने उनलाई त पिर छैन, उनी त चस्मा लगाएर हाँसेर हिँडेको छन् भने मलाई के को पिर?
अब तपाईँ निरन्तर दलित समुदायका लागि, खास गरी यो देशका उत्पीडित समुदायका लागि ज्यान दिएर लाग्नु भएको छ र पछिल्लो समय सर्लाहीको जुन अन्तर्जातीय विवाहको केस आयो त्यसमा झनै निरन्तर सडकबाट यो देशका शासकहरूलाई खालको प्रश्न गरिरहनु भएको छ र आज नेपाली कङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालयमा एउटा एक खालको घेराउ भनौँ, त्यो सङ्केत दिएर गृहमन्त्रीलाई कारवाही गर्नुहोस् भनेर पनि भन्नुभयो। अब यो आफैमा एउटा अचम्म लाग्दो घटना छ। मानव समुदायमा एउटा व्यक्तिले अर्को व्यक्तिलाई मन पराएर बिहे गर्यो, तर उसको विरुद्ध यो सिङ्गो राज्य नै उभिएको घटना छ। तर यस्तो घटनामा चाहिँ खगेन्द्र सुनार एक्लो उभिएर यो समस्या समाधान हुने हो र?
होइन, एउटा तपाईँले अघि भनेको जस्तो यो बडो अचम्मको, घिनलाग्दो, घतलाग्दो, नमिठो, घाँटी लाग्दो चाहिँ यो मुद्दा हो यो, होइन? लाजको मर्नु मुद्दा हो यो। यो यहाँनिरसम्म, यो नेपाल र भारतको बोर्डरसम्म चाहिँ यो चल्छ, योभन्दा अलि परको बोर्डरमा पुग्यो भने अरू त चाहिँ यस्तो हुँदैन यो मुद्दा। तपाईँले भनेको जस्तो त्यसैले यो मानव इतिहासमा एउटा बडो कलङ्कको रूपमा रहेको बडो नमिठो एउटा यो अभ्यास चाहिँ यो समाजले गरिरहेको छ, एउटा कुरा। दोस्रो कुरा तपाईँले एक्लो उभिने भन्नुभयो, यतापट्टि म एक्लो मात्रै देखिएको हो, उता क्यामेरा राख्ने ठाउँै छैन, होइन? क्यामेरा ठेल मठेल भएर यहाँ चाहिँ होइन एउटा त्यो भयो।
होइन, मिडियाको साथ यहाँलाई छँदैछ।
तपाईँको मिडियाको मुनि कति मान्छेले यो भिडियो, कति लाख मान्छेले यो कति करोडको बिचमा यो पुगिसकेको छ, होइन? यो बेलामा त कसले कता कताबाट कता फर्केर हेरेको छ भन्ने पनि थाहा हुने बेला हो। त्यसैले यो कुनै त्यति बेलाको जस्तो कुनै पुरानो समय 36 साल जस्तो 48 सालतिरको जस्तो आन्दोलन चाहिँ अहिले सबै मान्छे जम्मा भएर गर्नु पर्दैन। अहिले चाहिँ एउटा निश्चित ठाउँबाट सत्य मुद्दाहरू चाहिँ उठ्यो भने चाहिँ त्यहाँबाट उठ्छ, त्यसलाई यो पुग्नुपर्ने ठाउँमा सम्बन्ध पुग्छ। त्यसैले तपाईँले भनेको जस्तो टक्कै हेर्दाखेरि हामी एकजना छौँ, प्रतिनिधि छौँ। अब तपाईँले ठ्याक्कै चाहिँ यो राज्यलाई, यो व्यवस्थालाई सुनाउन खोज्नु भएको हो भने एकचोटि असोज 3 गतेको भिडियो तपाईँहरूको आर्काइभमा पनि होला, फर्काएर एकचोटि चाहिँ हेर्नुभयो भने दलित कति छन् भन्ने त यसै पनि थाहा भइहाल्छ।
होइन, त्यो आन्दोलनले त एक खालको राज्यलाई धक्का दिएकै हो। तपाईँले असोज 3 मा जुन खालको देशभरिबाट युवाहरू काठमाडौँमा उतार्नुभयो, विशेष गरी दलित समुदायका लागि दलित खै भनेर, त्यसको रिपोर्टिङमै हामी अन the spot थियौँ। त्यसबाट केही न केही एक खालको म्यासेज त यो राज्यलाई गयो, तर त्यसको केही समय नबित्दै हेर्नुहोस् त देशको गृहमन्त्री आइजिपीको संलग्नता प्रत्यक्ष रूपमा एउटा प्रेम विवाह गरेको जोडीमाथि लाग्यो भनेपछि त्यो उपस्थितिले पनि त राज्य आखिर चेताएको रहेनछ नि, होइन?
त्यही भने त म पनि यही अचम्म मानेको छु, के गरेपछि यो राज्य चेतिने हो, होइन? के गरेपछि, कहाँ हानेपछि यो राज्यको आँखा खुल्ने हो, चेत खुल्ने हो, होस खुल्ने हो, होइन? तपाईँले भनेको जस्तो राज्य लाग्ने, प्रहरी लाग्ने, प्रशासन लाग्ने, जसले यो समाजको शान्ति सुरक्षा अमन चयनको जिम्मा लिएर बसेको छ, जसले यो समग्र समाजको नेतृत्व लिएर बसेको छ, ती मानिसहरूबाट नै यस्तो खालको कुकर्म हुँदाखेरि चाहिँ आम मान्छेले कसरी विश्वास गर्ने र आम मान्छेले चाहिँ यसलाई कसरी सुरक्षाको चाहिँ आफूले कसरी चाहिँ प्रत्याभूत गर्ने, त्यो महसुस चाहिँ कसरी गर्ने, होइन? त्यसैले गर्दा
तर स्वयं मलाई चाहिँ के लाग्छ भने स्वयं त्यो समुदायलाई पनि यो त्यति नघोचेको हो कि, त्यति पीडा नभएको हो कि सत्येन्द्र कुमार राम चमार र नेहा रौनियारलाई मैले अस्ति भर्खर हिजो छोडेर अस्ति भर्खर राष्ट्रिय मानवाधिकार आयोगमा म भेटेर आएँ।
उहाँहरूको पीडा सुनेर म आफै एक खालको स्तब्ध हुनुपर्ने स्थिति आयो। र यो देशमा करिब दलित समुदाय 60 लाखको सङ्ख्यामा छ भनिन्छ, तर माइतीघरमा एक्लो खगेन्द्र सुनारले मात्रै आएर चिल्लाउनु पर्ने होइन, यो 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 विडम्बना होइन आफैमा?
होइन, यसलाई सरस्वती हेर्दा तपाईँले अहिले मलाई एक्लो यो फेरि अहिले हामीले जे प्रदर्शन गरिरहेका छौँ यो मेरो प्रदर्शनको एउटा यो आन्दोलनको एउटा तौर तरिका पनि यो एउटा सिम्बोलिक मैले यो एकल प्रदर्शनको एउटा चाहिँ त्यो एकल साँझ भनेको जस्तो चाहिँ एउटा यो एकल प्रदर्शनको यो एउटा कार्यक्रम एउटा हो।
होइन, सिम्बोलिक होला। हो
अर्को कुरा सत्य धेरै हुन जरुरी छैन, घाम पनि एक्लै छ, जुन पनि एक्लै छ, देशमा प्रधानमन्त्री पनि त एउटै छन् नि, राष्ट्रपति पनि एक्लै छन्, एक्लै राष्ट्रपतिले यत्रो देशको नेतृत्व गर्ने भन्ने हुन्छ र हुँदैन। त्यो एउटा सिम्बोलिक रूपमा चाहिँ एउटा समग्रले उनीहरूलाई साथ दिने कुरा। अहिले तपाईँले बनाइरहेको भिडियोको मुनि कति दलितहरूले चाहिँ यसलाई ऐक्यबद्धता जनाइरहेका छन्, प्रतिबद्धता जनाइरहेका छन् एकातिर। त्यसैले तपाईँले भनेको जस्तो जुन ढङ्गबाट यो उठ्नु पर्थ्यो, लामो समयदेखि यो हेपिएर चेपिएर पीडा घृणा अन्याय अत्याचारमा बसेका मानिसहरूलाई एकैपटक उठ्न पनि गाह्रो हुन्छ। थला परेर बसेको बिरामीलाई एकैचोटि चाहिँ बिस्तारै रिकभर हुँदैन। यो दलित आन्दोलन चाहिँ रिकभर हुँदै गएको छ अहिले पहिलाको तुलनामा र अहिलेको तुलनामा दलितको मुद्दामा। यसरी चाहिँ म पनि स्वयं पत्रकारिताबाट आएको, त्यो फिल्डबाट आएको हुनाले होइन, यसले गर्दाखेरि यो मिडियाको ब्याकग्राउन्डबाट आएको हुनाले दलितको मुद्दालाई मै आफै पनि क्रियाशील पत्रकारितामा हुँदा यति धेरै प्राथमिकतामा राखिन्थेन।
हो, तपाईँको आफ्नै ब्याकग्राउन्ड पनि एउटा मिडिया।
तर आज दलितको मुद्दालाई पनि यो राज्यले, यहाँका मिडियाकर्मीहरूले, यहाँका सचेत वर्गले जुन ढङ्गबाट हेरेको छ, तपाईँहरू रात दिन यो विषयमा जे रिसर्च गरिरहनु भएको छ, तपाईँ क्यामेरै समातेर जुत्तै च्यातिने गरी जसरी दौडिरहनु भएको छ साथीहरूले, यो पनि तपाईँहरूभित्र चाहिँ जागेको एउटा चाहिँ भोक हो। त्यसैले यो दलितको समस्या दलितको मात्र होइन। सत्येन्द्र राम चमार दलित भए पनि न्याय राउनेहरू त गैर दलित हो, फेरि ऊ यताको दलित होला, ऊ चाहिँ फेरि गैर दलित भनेको पीडा त दुइटै थरीलाई छ नि, एउटालाई च्यापेको छ, एउटालाई च्यापेको पीडा छ, अर्कोलाई च्यापिएको पीडा छ।
भनेपछि यो दलित समुदायको मात्रै समस्या हो, के लाग्छ खगेन्द्र सर?
होइन, मैले यही तपाईँलाई यही मैले जोड्न खोजेको, यो दलितको मात्रै समस्या होइन, दलित गैर दलित यो दुइटैको यो समुदाय
तर आज यो इस्युमा नि तपाईँ संसदमा हेर्नुहोस्, सडकमा हेर्नुहोस् होइन, एउटा कुखुरो मर्दाखेरि चाहिँ माइती घरमा मान्छेहरू उफ्रिन्छन्, युवा भनाउँदाहरू, विभिन्न अभियन्ताहरू होइन। तर आज संसदमा पनि बोल्नेहरूको अनुहार तिनै समुदायबाट प्रतिनिधित्व गर्नेहरू छन् होइन। माइती घरमा पनि मैले किन तपाईँलाई एक्लो रूपमा मैले किन भनिरहेको हो भने त्यहाँ पनि यहाँ विभिन्न इस्युमा माइती घरमा उफ्रिनेहरू पनि खगेन्द्र सुनारको सँगसँगै या पछि भनौँ या यो अपराध हो, मानवता विरुद्धकै अपराध हो भनेर उभिने मान्छेहरू देखिएन।
हो।
त्यसकारण यो दलितको मात्रै इस्यु किन भइरहेछ
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने सामान्यतया अहिले मान्छेहरूलाई सबैभन्दा बढी डर चाहिँ बोल्न नपाउने कुरालाई लिएर जो विधेयकहरू जो कानुनहरू बनेको छ, गृहमन्त्रीहरूले त प्रहरी देखाएर प्रशासन देखाएर एउटा बिहेको लागि त यसरी पछाडि लगाएर लखटेर एउटा सामान्य बिहे गरेको मुद्दामा त गृह प्रशासन यसरी लाग्यो भने मान्छेलाई त आफ्नो जिउ ज्यानको चाहिँ एउटा त्यो लोभ लालच, जिउ ज्यान धन सुरक्षा यो यावत तरिकाले मान्छेले चाहिँ यो पनि हेर्छ कि लोभ पापले पनि मान्छेलाई चाहिँ यो कुराले पनि घेर्छ।
लाग्यो भने?
र अर्को कुरा चाहिँ अब प्रहरी प्रशासनदेखि प्रहरीको चिफ पनि जोडिया छ, गृहमन्त्री जोडिया छ, सारा व्यवस्था जोडिया छ, चान्चुने कुरा पनि छैन फेरि यो यिनका विरुद्धमा आँखा जुदाउने कुरा पनि चान्चुने कुरा पनि होइन फेरि, होइन है होइन।
होइन, सिङ्गो राज्य लागिसकेपछि त यो सानो विषय रहेन नि सर।
अब त यही मैले भने, त्यही भएर त्यस कारण के हो भने मैले अहिले चाहिँ यो लडाइँ राज्यसँगको लडाइँ हो होइन। मैले
तपाईँ आज कङ्ग्रेस, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा जानुभयो, त्यहाँ तपाईँले एक खालको एउटा साङ्केतिक रूपमा त्यो केन्द्रीय कार्यालय घेराउ गर्यो भनौँ होइन, त्यहाँ केही पत्र पनि तपाईँले बुझाउनु भयो।
हो
त्यसबाट नेपाली कङ्ग्रेसले जसरी गृहमन्त्रीमाथि जुन खालको आरोप लागिरहेको छ त्यसबाट स्पष्टीकरण सोध्ने, उहाँलाई त्यहाँबाट फिर्ता बोलाउने त्यो हैसियत राख्छ नेपाली कङ्ग्रेसले?
बुझ्नेलाई इसारा काफी छ भनेको जस्तो यो बेला पनि काङ्ग्रेसले बुझेन भने दलितले चाहिँ बुझ्छन्। फेरि काङ्ग्रेसले बुझ्ने नबुझ्ने त्यो काङ्ग्रेसको कुरा हो। काङ्ग्रेसले पनि यति गर्दा पनि काङ्ग्रेसले बुझेन भने यो कुरा चाहिँ दलितले बुझ्छन्। फेरि काङ्ग्रेसले नबुझेको कुरा चाहिँ दलितले बुझ्छन्।
कङ्ग्रेस त यो देशको सबैभन्दा जेठो पार्टी हो नि।
हस्, मैले यही भने आजसम्म दलितले सबैभन्दा बढी योगदान बलिदान कहीँ कुहिएका छन्, त्यति धेरै रगत पसिना कहीँ बगाएका छन् भने त्यो काङ्ग्रेसभित्र बगाएका छन्।
हो,
काङ्ग्रेसको जगमा सबैभन्दा बढी कोही पिल्सिएर आजको मितिमा पनि रमेश लेखकलाई त्यहाँ पुर्याउन सबैभन्दा बढी कञ्चनपुरमा कसैले झोला बोकेर रगत दिएर पसिना बगाएर कोही लागेको छ भने त्यो रमेश लेखकहरू लागेका छन्। यिनका मान्छे कति छन्, हाम्रा मान्छे कति छन्, कञ्चनपुरमा गनौँ न त, रोडमा ल्याएर गनौँ। यिनका मान्छे देशमा कति छन्, हाम्रा मान्छे देशमा कति छन्, ल्याएर गनौँ। यिनका मान्छे भोट हाल्ने कति छन्, हाम्रा मान्छे भोट हाल्ने कति छन्, हेरौँ न आजको दिन। रमेश लेखकलाई दलितको भोट लिन्न भन्ने मात्रै आँट आउँछ भने दलितका विरुद्धमा उनीहरू जसरी लागि परेका छन्, उनको नियत जुन खालको देखिएको छ, त्यसैले गर्दाखेरि के हो भने आजको मितिमा काङ्ग्रेसले यो कुरा बुझेन भने काङ्ग्रेसलाई सबैभन्दा ठुलो चुनौतीको विषय होइन, यो आजसम्म मात्रै होइन, काङ्ग्रेसका
आजसम्म चुप छ नि। हेर्नुहोस् त, यो घटना त यति छताछुल्ल भइसक्यो, नेपाली कङ्ग्रेसको आधिकारिक धारणा बाहिर आएको छैन अहिलेसम्म।
यही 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 कुरामा म मात्रै भएर आफै पुगेको त्यहाँ। आज मैले काङ्ग्रेसलाई एउटा चेतावनी पत्र दियो, कुनै ज्ञापन पत्र बिन्ती पत्र होइन, काङ्ग्रेसलाई मैले चेतावनी पत्र दिएर भनेको छु कि सबैभन्दा ठुलो एउटा यो लोकतन्त्रको व्यवस्थाको नेतृत्व गरेर बसेको वा लोकतन्त्रको ठेक्का लिएर बसेको काङ्ग्रेसले यो देशमा 60 लाखको सङ्ख्यामा रहेका दलितहरूको मुद्दालाई कुन नजरले हेरेको छ, काङ्ग्रेसको स्पष्ट धारणा के हो भनेर हामीले चाहिँ माग गरेका छौँ, हामीले भनेका छौँ।
त्यसभित्रको नेपाल दलित सङ्घ भन्ने सायद भातृ सङ्गठन छ एउटा, त्यो पनि चुप रहेको अवस्था हो र एकजना लक्ष्मी परियारले नेतृत्व गर्ने त्यो मातहतको अर्को एउटा सङ्गठनले मात्र एउटा विज्ञप्ति निकाल्यो, अरू सिङ्गो पार्टी चुपचाप छ, मुखदर्शक छ। यो घटनामा गृहमन्त्रीमाथि यति गम्भीर आरोप लागिसकेको छ, तथ्यहरू बाहिर आइसकेका छन्, यहाँबाट अर्को देशमा प्रहरी गएको छ, त्यो आइजिपीको निर्देशन बिना, गृहमन्त्रीको सर्कुलर बिना त्यो असम्भव छ। तर पनि संसदमा चाहिँ गृहमन्त्रीले झुट बोलिरहेका छन्।
होइन, यही कुरा, यो कुरालाई कहीँ गएर ल्याब टेस्ट गर्नुपर्ने, कहीँ यति घन्टापछि आउने रिपोर्ट कुर्नुपर्ने, कहीँ कुनै त्यस्तो चाहिँ माइक्रोसफ्टले हेर्नुपर्ने, त्यति भित्र पुगेर हेर्नुपर्ने, ल्याब टेस्ट गर्नुपर्ने मुद्दा केही पनि छैन। यो क्लियर छ, यो मुद्दा एचडी क्वालिटीमा क्लियर छ, यो 4K क्वालिटीमा क्लियर छ। यो मुद्दा गृहमन्त्रीले बदमासी गरेका हुन् भन्ने कुरा क्लियर छ।
तर उहाँले त संसदमा खुलायाम भन्नुभयो, मलाई बदनाम गरिँदैछ, मैले मेरो कहीँ पनि संलग्नता छैन।
गृहमन्त्री होइन यही भनेका छन्, गृहमन्त्रीले त्यहाँ होइन हो हो उहाँले ठिक भन्नुभयो, मलाई बदनाम गरिँदैछ, उहाँले जे भन्नुभयो नि उहाँले ठिक भन्नुभयो। पहिलो कुरा त यो देशमा रमेश लेखक गृहमन्त्री थिए भन्ने कुरा कमैलाई थाहा छ अहिले, बल्ल बिस्तारै चिने मान्छेले र ए यो मान्छे गृहमन्त्री रहेछ पहिला भने मान्छेले, दोस्रो मान्छेले यस्तो मान्छे नि गृहमन्त्री रहेछ भने पहिला होइन, पहिला चाहिँ मान्छेले चिनेको थिएनन् मान्छेले, यो मान्छे गृहमन्त्री रहेछ भनेर यही आन्दोलनले चिनाइदियो, दलितहरूले चिनाइदियो, यस्तो मान्छे पनि गृहमन्त्री रहेछ भन्ने कुरा पनि दोस्रो कुरामा मान्छेले जिब्रो टोके होइन।
जस्तो गृहमन्त्रीको
र अर्को कुरा के हो भने उनले चाहिँ त्यहाँ जे कुरा चाहिँ मेरो संलग्नता छैन भनेर जे बिलौना गरे, उनले बिलौना गरेको कुरा चाहिँ सत्य हो। उनले संसदमा त्यो बोले, फर्केर आएर गृह मन्त्रालयमा आएर टोपी झिकेर फेरि टेबलमा राखेर हम्किँदै चाहिँ के भने फेरि नजिकका साथीहरूसँग भने साथीभाइहरूले फसाए मलाई, अब आए यत्रो बिन्ती गरेँ नपठाइदियो, मेरो छोरी अपहरण गरेर लगिदियो कि कहाँ लगिदियो हजुर भनेर भने, ल नि त भनेर मैले पुलिस पठाएर पठाएको कुरा सत्य हो। अब उनले भनेको कुरा आज म तपाईँलाई आज यो भनिदिनुपर्छ।
ए
उनले के भने हिजो फर्केर आएर संसदमा बोलिसकेपछि फर्केर आएर के नजिकका मान्छेहरूसँग चाहिँ के भने भने साथीभाइहरूले मलाई फसाए होइन, मेरो छोरी अपहरण गरेर लगिदियो भन्ने आइपुगे साथीहरू।
ए
अब कहाँ पो होइन, अब हो त्यो उनीहरू चाहिँ उनी होइन, यो रमेश लेखकको हेर्नुहोस्, उनले चाहिँ भने साथीहरू बिचमा मेरो छोरी कहाँ पो लगिदियो होइन, हो होइन, उनले आफूले के स्वीकारेका छन् भने मलाई चाहिँ साथीभाइहरू आयो, अब पार्टीका साथीभाइहरू आएर यत्रो जिम्मेवार साथीभाइहरू आएर ल मेरो छोरी चाहिँ कहाँ गयो ल खोजिदिनु पऱ्यो भनिसकेपछि चाहिँ मै गृहमन्त्री भएको बेला पनि मलाई सहयोग गरेका साथीभाइहरूलाई चाहिँ यति पनि सहयोग गर्न सकिएन भने हो पार्टीका मान्छेलाई कसरी सहयोग नगर्ने त भन्ने ढङ्गले उनले इमान्दारितापूर्वक सहयोग गरे।
अपहरण गरेपछि त भनेपछि रमेश लेखक स्वयंलाई फसाइयो होइन, पार्टीका मान्छेलाई सहयोग त गर्नु पर्यो,
तर उनले के बुझेनन् भने तिनले गरेको इमान्दार सहयोग चाहिँ गैर कानुनी थियो, गलत थियो, उनी चिप्लिए फेरि होइन।
तथ्य बुझेनन्, टेकेनन्, यथार्थ के हो बुझेनन्।
उनले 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 भावनामा बगे, उनले यो दलित हो कि गरे उनले बुझेन यो दलित हो भन्ने नि थाहा उनलाई, त्यो यो उनलाई अब मोटामोटी त भन्ने हो,
अनि त्यो केसको रियालिटी, खास गरी यो इन्टरकास्ट म्यारिज हो, अन्तर्जातीय विवाह हो, एकजना दलितको युवा र एकजना गैर दलितको युवती बिचको प्रेम हो, यो विवाह हो भन्ने ए त्यो थाहा छ।
त्यो थाहा छ फेरि यो होइन। उनलाई के थाहा छ भने उनलाई घटना स्पष्ट के थाहा छ भने यो त त्यो रौनियार भन्ने अब गैर दलित पनि भयो, अलिकता हुने खाने पनि भयो, अब यो चमार भयो, एउटा डुम चमारको छोरो यो तराईमा उसको भन्यो भने चाहिँ उनीहरूले भने यसो यसो लगिदियो दाइ ल भनिदिनु पऱ्यो भने गृहमन्त्रीले कम्तीमा चाहिँ यति पनि बुद्धि प्रयोग गर्नु पर्दैन। यही गृह प्रशासन हो अन्तर्जातीय प्रेम, अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन गर्ने, उनीहरूलाई प्रोटेक्ट गर्ने, उनीहरूलाई होइन बकेता चाहिँ पहिला पहिला त 1 लाख रुपियाँ दिन्थ्यो, यिनीहरूले खाउन् फेरि बिचमा फेरि होइन भने कम्तीमा गृहमन्त्री भएको मान्छेले ढाका टोपी लाएर, कोट लाएर, चस्मा लाएर, पढेर लेखेर त्यहाँ पुगेका मान्छेले यति विवेक प्रयोग गर्नु पऱ्यो होइन नि।
त्यो त ऐन कानुनमै व्यवस्था छ नि, उहाँ त आफैमा पनि अधिवक्ता हो नि सर।
हो त्यो त यो के पढ्यो भने यस्तो अधिवक्ता हुँदो रहेछन् भन्ने म पनि बडो अचम्म मानेको छु फेरि। के पढियो भने यस्तो काङ्ग्रेस भइँदो रहेछ, अनि कहाँबाट कुन योगदानबाट कस्तो चाहिँ त्यो आर्जन, त्यो शक्ति आर्जन गरियो भने यस्तो गृहमन्त्री हुँदो रहेछ, म बडो अचम्म मानेको छु।
त्यही त, त्यो मैले अस्ति नेहा रौनियार त्यो बहिनीलाई मैले भेट्दाखेरि चाहिँ उहाँले घटनाको यथार्थ कुराहरू केही कुराहरू सेयर गर्नुभयो मसँग र उहाँले आफ्नो बुवा चाहिँ खास गरी पोलिटिक्समा त्यति एक्टिभ हुनुहुन्न, तर एकजना त्यहाँको स्थानीय कङ्ग्रेसको मान्छेले मेरो बुवालाई चाहिँ यो खालको परिबन्धमा पारेर ममाथि यो खालको चाहिँ अत्याचार गरिरहेका हुन्, तर हामीले गल्ती त केही पनि गरेका छैन।
हो
अनि त्यहाँ गएर प्रहरीले हामीलाई यसो यसो कुराहरू भने, कुटपिट गरे, पछि टोयलेटबाट नेपाल प्रहरी भाग्यो त्यहाँबाट, होइन?
हो
त्यसोमा कुराहरू भन्दाखेरि चाहिँ
होइन, उनले भनेको जस्तो अहिले तपाईँले जे कुरा इङ्गित गर्न खोज्नुभयो हेर्नुहोस्, यस्तो केसमा के हुन्छ भने बाबुआमालाई पनि यस्तो त्यति धेरै चिन्ताको विषय हुँदैन। अब अलिअलि मनमा त हुन्छ, फेरि यो उनले भनेको जस्तो कति पनि थाहा हुँदैन भन्ने चाहिँ होइन। मेरो तेरो छोरी यस्तै लगिदियो भन्दाखेरि यो समाज त त्यो खालको छ नि त, यसको छोरी चाहिँ चमारले लगिदियो भन्दाखेरि त उसलाई त्यहाँ शिर पनि ठाडो गरेर हिँड्न एउटा सामाजिक रूपमा पनि मेरो कद घट्यो भन्ने हुन्छ।
छ छ एउटा सामाजिक
उनले भनेको जस्तो एउटा यादवले चाहिँ एउटा कुनै एउटा यादव थियो, त्यसले चाहिँ गृहमन्त्री चिनेको छु, ल हिँड मलाई तँलाई काठमाडौँमा गएर गृहमन्त्री खर्च तैँले गर्नुपर्छ भाइ, यो व्यवस्था मैले गर्छु, गृहमन्त्रीसँग सेटिङ मिलाइदिने मान्छे अर्को छ फेरि त्यहाँ होइन। यो भोलि भोलि यो छानबिन गर्दा मैले त केही क्लियर कुरा होइन, यो छानबिनको प्रक्रियामा यसले चाहिँ के भनेको छ, त्यो मान्छेले बिचमा जसले बिचौलियाको काम गरेको छ, म गएर गृहमन्त्रीसँग कुरा मिलाइदिन्छु, आउने जाने खर्च खाने पाने बस्ने दायाँ बायाँ अक्रम बक्रम सब तिमीले हेर्नुपर्छ होइन।
ठिक छ, त्यो छानबिनमा आओस्। सबै सबै
तिम्रो छोरीलाई म प्रहरी एसपी डिएसपी जो लिएर हुन्छ म जहाँ छ छोपेर ल्याएर होइन त्यो ल्याउने काम यो सारा गराउने जिम्मा चाहिँ गृह मन्त्रालयबाट मेरो भनेर काम गर्ने बिचौलिया अर्को छ
बुझाउँछु। त्यसो भए खगेन्द्र सर, अब संसद पनि तातेको छ, सडकबाट यहाँहरूको आन्दोलन निरन्तर जारी छ। संसदमा आज पनि व्यापक रूपमा हिजो प्रचण्डले पनि एक खालको यो विषयमा कडी कडाउ रूपमा सरकारको ध्यानाकर्षण गराएको अवस्था छ।
हो
विभिन्न प्रतिपक्ष सत्तापक्षकै नेताहरूले पनि सांसदहरूले पनि यसलाई गम्भीरताका साथ उठाइरहेका छन् र आज पनि संसदमा विशेष गरी एकजना पूर्व मन्त्रीले समेत प्रकाश ज्वालाले पनि छानबिन हुनुपर्छ भनेर एउटा समिति बनाउनुपर्छ भन्ने आशयमा उहाँले आवाज उठाउनु भएको छ। आइजिपी र गृहमन्त्रीमाथि एउटा कुनै आयोग गठन गरेर छानबिन हुनुपर्छ भन्ने तपाईँहरूको माग हो कि जो तल सडकमा आन्दोलनमा हुनुहुन्छ, या सिधै बर्खास्त गरिनुपर्छ भन्ने हो?
होइन। यस्तो कुरा पनि माग्नुपर्ने कुरा हो र यस्तो कुरा पनि बिन्ती चढाइरहनु पर्ने। काङ्ग्रेस जस्तो यत्रो ठुलो पार्टी होइन भनेको हिजो अस्तिसम्म गगन थापाहरू के भन्दै थिए, अब आज यो कुरा गर्नुपर्छ।
अवस्था त्यही देखियो। हेर्नुहोस्,
मैले आज गगन थापाको पार्टी के भनेको विश्वप्रकाश र गगन थापाहरू होइनन् हिजो, ए होइन ठिक छ, अझ त्यता पनि नजाउँ।
अहिलेसम्म चुपचाप छन् गगन थापा, विश्वप्रकाशहरू, मिनबहादुर विश्वकर्मा र जीवन परियारहरू।
दुईवटा महामन्त्रीले हिजो के भने भन्दाखेरि योभन्दा पहिला चाहिँ स्वार्थ बाजिने गरी सम्बन्धित मन्त्रालयमा योभन्दा पहिलाका गृहमन्त्रीलाई बस्ने कुनै पनि नैतिकता छैन, गृहमन्त्रीबाट हटाएर छानबिन गर्नुपर्छ भने होइन। सामान्य 2-4 रुपियाँ 2-4 करोड 2-4 लाख 2-4 अरब लेनदेन भएको मुद्दामा चाहिँ यत्रो ठुलो हङ्गामा बचिन्छ भने यत्रो ठुलो मान्छे यत्रो ठुलो समुदायलाई गरेको अपमान घृणा पाप अपराधका बारेमा चाहिँ छानबिन हुनुपर्छ कि पर्दैन? यसरी सरसर्ती हेर्दा रवि लामिछानेले गरेको भन्दा ठुलो अपराध होइन यो,
यो त मानवता विरुद्धकै अपराध हो नि।
होइन के यो? अनि यस्तो कुरामा चाहिँ अनि हिजो चाहिँ उर्लिएर कुर्लिएर सारा चाहिँ उर्लिने चाहिँ प्रखर वक्ताहरू चाहिँ मैले फेरि पनि भने विश्वप्रकाश र गगन थापाहरूको नैतिकतामाथिको प्रश्न हो। अबको यो आँखी भाउ फुलेका कपाल फुलेका शेरबहादुर देउवासँग मेरो भन्नु केही छैन। विश्वप्रकाश र गगन थापाहरूको यसमा भ्यू के हो?
कङ्ग्रेस, विशेष गरी कङ्ग्रेसभित्रका दलित भनिएकाहरूले अझ बढी बुझ्नुपर्ने हो।
दलितहरूलाई हेर्ने नजर के हो? होइन त्यो त बुझ्नुपर्ने विचार। उहाँहरू एउटा कुरा फेरि तपाईँलाई आज भन्नुपर्छ, काङ्ग्रेसले दलितहरूलाई अपहरण गरेर राखेको छ, काङ्ग्रेसभित्र दलितहरू अपहरणमा छन्।
त्यो मिनबहादुरले, जीवन परियारहरूले बुझ्छन् त्यो उहाँहरूले।
होइन मैले फेरि भने व्यक्तिगत रूपमा को छ भन्ने कुरा त्यो एउटा भएन।
लिडरसिपमा त उनीहरू छन् नि सर, हामीले नाम लिन कुनै आपत्ति भएन।
मैले भने एमाले होइन तपाईँ लिन सक्नुहुन्छ, त्यसमा मैले भने एमालेभित्र होइन, एमालेभित्र दलितहरू अपहरणमा हुनुहुन्छ।
लिडरसिपमा त उहाँहरू हो नि। छविलाल विश्वकर्मा र चुपचाप छन् अहिलेसम्म पनि,
अब त्यो मिडियाले भन्ने कुरा लेखेका कुरा अब कति बोले बोलेनन् त्यो घाम जस्तै भएको कुराले मैले यसमा फेरि मैले यसमा प्रतिक्रिया जनाइनँ।
हेर्नुहोस् त
त्यही हालतमा छन्, काङ्ग्रेसभित्र छन्, एमालेभित्र छन्, सबैभित्र दलितहरू बिचरा अपहरणमा छन्।
सबै
त्यहाँभित्र अपहरण गरेर बिर्को कसेर राखिएको अवस्था छ। त्यसैले मैले त्यतातर्फ पनि गइनँ। आफै दलितहरू त्यति पीडित छन् भने पीडितहरूले त्यहाँभित्र फेरि बिरामीले उपचारमा किन सकेन होइन होइन त्यो अब त्यो त्यसका पनि पछाडि विभिन्न कारणहरू छ।
विद्रोह गर्न सक्ने अवस्थामा छैनन् होइन, आवाज उठाउन सक्नेमा।
मैले फेरि भने विद्रोह नगरे भए काङ्ग्रेसको मुक्ति सेनादेखि माओवादीको जनमुक्ति सेनासम्म बनेर दलितहरू लडेकै हो। तर आज के हो भने दबाएर यहाँको मैले भने अपहरण गरेर राखेको छ। उनीहरूले विद्रोही गर्ने नगर्ने एउटा कुरा हो, काङ्ग्रेसले दलितहरूलाई अपहरण गरेर राखेको छ कि थुनेर राखेको छ, न्याकेर राखेको छ। अब यो भाषालाई तपाईँले बुझ्नुहोस्, उनीहरूले अपहरण गरेर जसले आज चाहिँ एउटा मान्छे कोही अपहरणमा परेर बसेको छ भने उसले त्यहाँभित्र कसरी विद्रोह गर्ने, हात खुट्टा बाँधेर चुप्लाक भनेर चाहिँ मुखमा बन्दुक तिर्साएर राखेको छ भने अब उनीहरूले विद्रोह गर्ने कुरा यो उनीहरूको उसमा भर पर्ने कुरा हो। तर हामीले भन्न खोजेको कुरा के हो भने लामो बलिदान गरेर काङ्ग्रेसभित्र दलितहरूले लामो रगत पसिना बगाएर आएका छन्। अब भोलि काङ्ग्रेसले कुन नाक लिएर हिँड्छ बजारमा, कुन मुख देखाएर हिँड्छ बजारमा? अहिले पनि म यसो दङ्ग परेको छु। अझै पनि गृहमन्त्री ढाकाटोपी लाएर चस्मा लाएर हिँडिरहनु भएको छ, मास्क नलाएर हिँड्नु भएको छ बजारमा। मलाई चाहिँ लाज लागेको छ।
तर यो
लाज मान्नुपर्ने विषय होइन
नेपाली कङ्ग्रेसका एकजना नेता भएका कारण रमेश लेखकमाथि पार्टी जोडियो होला, तर उहाँ त पदीय रूपमा यो देशको गृहमन्त्री हो भने त यो राज्य नै जोडिएको होइन र यो घटनामा त।
हो। डेफिनेटली हामी के भन्दैछौँ भने गृह प्रशासनले जस्तो एउटा महत्त्व हेर्नुहोस्, त्यसकारण हामीले यसलाई मजबुत ढङ्गले उठाएको। योभन्दा पहिला पनि 45 दिन मैले सडकबाट इमान्दारितापूर्वक एउटा रुखको मुनि गौतम बुद्ध जस्तो चुपचाप बसेर मैले त्यहाँबाट मैले इमान्दार कसैलाई पनि यो 45 दिन सडकमा आउँदाखेरि हाम्रो मात्रै आन्दोलन होला, माइतीघर मण्डलामा प्रहरी विरुद्ध हामीले एउटा ढुङ्गा पनि हानेनौँ।
एउटा शान्तिपूर्ण आन्दोलन भयो।
त्यत्रो कारण 25,000 दलितहरू 20,000 दलितमा आउँदा पनि हामीले एउटा रुखको चाहिँ हाँगो नभाँचेर फर्केर गएको। किन हामीले इमान्दारितापूर्वक दलितहरूले माग्नुपर्ने। तर के हो भने हाम्रो इमान्दारितालाई कमजोरीको रूपमा एउटा लगियो।
गृह प्रशासनले हेर्नुहोस्, एउटा कुरा के हो भने आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलित चुप लागेर बसेको छ र पो सामाजिक सद्भाव भड्किएको छैन, शान्ति सुरक्षा अमन चैन यो सबै कुरा ठिक छ। गृहमन्त्रीले यही ढङ्गले दबाउँदै जाने हो भने एक दिन पड्किन्छ, यो निकट भविष्यमा पड्किनेवाला छ, यो थाहा छ यो होइन, मैले भने निकट भविष्यमा पड्किनेवाला छ यो।
प्रतिकार हुन्छ
यही ढङ्गले गयो भने कहीँ न कहीँ हुन्छ। ल भोलि भरे रमेशले
होइन? खास गरी अब तपाईँले एकदम कडा रूपमा खास गरी विभेद विरुद्ध प्रतिक्रिया आफ्नो अभिव्यक्तिहरू दिँदै आउनु भएको छ र खास गरी खगेन्द्र सुनार उदाएको भनेको पश्चिम रुकुमको नवराज विक हत्याकाण्ड जुन भयो त्यसलाई पनि हामीले नजिकबाट रिपोर्टिङ गऱ्यौँ।
हो
त्यहाँबाट अलिक सशक्त रूपमा तपाईँ समुदायका लागि, विशेष गरी दलित समुदाय जो उत्पीडनमा छन् त्यसका लागि तपाईँ सशक्त रूपमा अगाडि आउनु भएको छ। अब यो अघि पनि हामीले छलफल गऱ्यौँ कि यो कुनै पार्टी विशेष भन्दा पनि सिङ्गो राज्यको नजरिया जुन छ, दृष्टिकोण छ, त्यो नै विभेदकारी देखियो। भनेपछि त्यसलाई मेटाउनका लागि चाहिँ एउटा दलित समुदाय मात्रै लाग्नुपर्ने हो कि या सिङ्गो जो मानवताको पक्षमा छन्, जो यो देशको भलो होस् भन्ने पक्षमा छन्, जो शान्तिको पक्षमा छन्, तिनीहरू सबै लाग्नुपर्ने हो?
विवेक हो, मैले यही भनेको। आज चाहिँ हिजो कोरोना फैलियो त्यो दलितलाई मात्र लाग्यो कोरोना, हिजो भूकम्प आयो दलितको घर दलित मात्रै मऱ्यो, भरे कमजोर घर भएको दलितहरू अलि बढी मरे एउटा कुरा हो, तर दलित मात्रै मरेनन् होइन।
बढी मऱ्यो होला।
भोलि मैले अघि यही भन्दै थिएँ, आज गैर दलित भन्नेले दलितलाई मारेको छ, दलित चुप लागेर बसेको छ र पो सामाजिक सद्भाव कायम छ। भोलि यिनले मलाई मारेको कुरा सहँदैन भने पनि के हुन्छ? त्यसैले के हो भने समाजमा एउटा जातीय हिंसा अपराध छ, यसलाई गैर दलित दलित सबै मिलाउन आगो लगाउँ, यो आजै निम्त्याउनु हुन्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने फेरि यो थेगिसक्नु हुँदैन, वल्लो घर र पल्लो घर होइन होइन विश्वमा अहिले पनि यो छ भने गृह मन्त्रालयले जसले यो देशको शान्ति सुरक्षा अमन चयन कायम गर्नु पर्थ्यो उही मान्छेले सामाजिक सद्भाव भड्काएपछि के हुन्छ?
होइन, विश्वमा जातीय युद्धहरू थुप्रै भएका देशहरू छन्, थुप्रै छन्।
ल भोलि मैले फेरि पनि भने, मैले फेरि हेर्नुहोस्, म आजको मितिमा के हो भने म 20 वर्ष जेल जान तयार छु। म सबैभन्दा ठुलो अपराधको जतिसुकै अपराधको 20 वर्ष हो, म 20 वर्ष जेल जान तयार छु। मलाई कुनै आपत्ति छैन, मेरो डिआइजी फुत्केला भन्नु छैन, म भोलि सिडिओ हुम्ला कि नहुम्ला भन्नु छैन, कहीँ जान योग्य हुम्ला कि अयोग्य हुम्ला, मलाई कुनै कुराको आपत्ति छैन। म जिन्दगी ध्वस्त पारेर त्यही खरानीको टिका लगाएर हिँडेको जोगी हुँ, मलाई केही कुराको आपत्ति छैन। तर यति भन्दै गर्दाखेरि के हो भने भोलि कुनै कारणले यो आन्दोलन भड्कियो र एकजना मात्रै मान्छे मऱ्यो भने यसको दोषी रमेश लेखक कि खगेन्द्र सुनार? अब राज्यले मैले त्यस कारण मैले फेरि पनि मैले साथीहरूलाई भन्छु, गर्नुहोस् आन्दोलन, गर्नुहोस्। त्यसै भए आन्दोलन, यो आन्दोलनबाट हुने भइपरि आउने, हुन सक्ने र हुने सम्भावित घटना दुर्घटनाको जिम्मा म लिन्छु म। र भोलि म अदालतमा यो कुरा म भन्छु, भोलिको त्यो कटघरामा उभिएर भोलि भएका घटना सम्बन्धित घटना दुर्घटनाको जिम्मा मैले लिँदै गर्दा ल भन्नुहोस्, यो घटनाको बीजारोपण गर्ने मान्छे को, कहाँबाट सुरु भएको? हामीले रचना गरे हो रमेश लेखकका विरुद्धमा तपाईँ हामी चारजना कोही भित्र बसेर रचना गरेर कसरी फसाउने भनेर गरे मुद्दाको यो रचनाकार हामीले त्यो रचना गरेको हो। यो कुनै व्यक्तिलाई फसाउने कि उस्काउने मुद्दा हो यो? नेहा रौनियार भन्ने कुरा त्यो बच्ची चाहिँ त्यो कुनै चाहिँ त्यो रचना गरिएको पात्र हो, त्यो कुनै फिल्मको, स्वतन्त्र समार कुनै फिल्मको पात्र हो। हिजो अस्ति भर्खर मात्र हेर्नुहोस् त नवराज होला, अघि तपाईँले विषयवस्तु जहाँबाट प्रवेश गर्नुभयो, नवराजको मृत्युबाट हामी जन्मेर आयौँ, त्यो भेरी नदीको किनारबाट हामीले एउटा आन्दोलनको लिएर हामी 6 वर्ष भयो यसरी चाहिँ हामी रात दिन चाहिँ यो आन्दोलन भनेर दौडेर चाहिँ भड्किएर हिँडेको। कम्तीमा राज्यले कुरालाई गम्भीरतापूर्वक लिनु पर्दैन। 6-6 जना मान्छेलाई मारेको यही अन्तर्जातीय परिवार, धन्नै यिनीहरू बचे, मरेनन्, ज्यान तल कसैको भएको छैन। तपाईँ र हामी यहाँ भिडियो बनाउँदै गर्दाखेरि अजित मिजारको लास अहिले पनि यसै कारणले गर्दा टिचिङ हस्पिटलको शवगृहमा थन्किएर भयो।
होइन, यो नवराजको के टिचिङमा छ।
अनि गृह प्रशासनले कुरा अझ योभन्दा अर्को तपाईँलाई बडो घतलाग्दो कुरा मलाई बडो यो अचम्म लागेर होइन, अहिले रमेश लेखकको टेबलमा कम्तीमा 500 जनाभन्दा बढी दलितहरूको बलात्कार र हत्या गरिएका मान्छेलाई कात्रो किन्न पैसा दिने भनेर गृह मन्त्रालयले सम्झौता गरेर ल्याएका फाइलहरू छन् त्यहाँ। एउटा उदाहरण दिएँ भन्नुभयो भने बझाङको सम्झना कामीको एउटा 12 वर्षको बच्चीको बलात्कार र हत्या भयो। प्रहरी बस्यो, सिडिओ बस्यो, डिएसपी बस्यो, त्यहाँका सुरक्षा अङ्गका प्रमुखहरू, त्यहाँका सबै अगुवा बसे। ल गृह प्रशासनले चाहिँ पैसा दिने यसलाई, ल क्षतिपूर्ति दिने, ल लास बुझ्ने भन्यो। लाजाको मर्नु चाहिँ के भने दलित भएको कारणले हत्या गरिया छ, बलात्कार गरिया छ।
त्यही त खगेन सर, तपाईँले अघि
अनि सिडिओले अब सुन्नुहोस् है यो कुरा मलाई टुकाउँदैन, अब उनीहरूले चाहिँ ल कात्रो किन्न पैसा दिने 10 लाख रुपियाँ भने, सिडिओ बसेर डिएसपी बसेर कागज गरेर त्यहाँ घटना मिलाउने, ल्याएर गृहमा फाइल थन्काउने, 1 रुपियाँ पनि त्यो कात्रो किन्न पनि पैसा दिन्छु भनेर गरिएको यत्रो बदमासीको फाइल ओछ्याएर गृहमन्त्री त्यो माथि बसेर यस्तो खालको पाप गर्न मिल्छ?
ओके,
म त्यो हेरिरहेको थिएँ, म घाट कुरिरहेको थिएँ, मैले हेरिरहेको थिएँ यो कुरा, यो फाइल पल्टिँदैछ भने मलाई थाहा थियो यो कुरा। 45 दिन सडकमा उभिँदै गर्दा मैले यति यो दलितका मुद्दा यसरी चाहिँ भारी बोकेर म दौडी हिँडिरहेको छु कि एक एक ढड्डा पल्टाउनेलाई चाहिँ आज राइट टाइममा राइट ढड्डा पल्टिएको छ। मैले फेरि पनि भने म ज्यान दाउमा राखेर भए पनि लड्छु यो मुद्दामा चाहिँ।
यो निर्णायक आन्दोलन बन्न सक्छ दलित समुदायका लागि?
यो बन्छ यो कुरा, मैले यो पनि भने यो बन्छ र बन्नुपर्छ।
किनभने यो मुद्दामा रमेश लेखकलाई यत्तिकै छोडियो भने अपराध गर्नेहरूको मनोबल बढ्छ, पीडामा परेका मान्छेहरूको मनोबल घटेर जान्छ र भोलि फेरि यस्ता खालका विकृति विसङ्गतिहरू समाजमा झन् बढी मौलाएर जान्छ।
यो किन पनि श्रृङ्खलाबद्ध रूपमा यस्ता घटनाहरू किन भए भने कालीकोटको सेते दमाईको घटना भन्नुहोस्, चाहे दैलेखको भन्नुहोस्, चाहे अङ्गिरा पासीको कुरा गर्नुहोस्, अजित मिजारको कुरा गर्नुहोस्, नवराज विकको कुरा गरौँ, लक्ष्मी परियारको कुरा गरौँ, यी श्रृङ्खलाबद्ध रूपमा घटनाहरू हुँदै आएका छन्।
यसले समाज भोलि भड्किन्छ। दैलेखको सेतो तपाईँ हो हो
तर तपाईँहरू सडकमा आएर आन्दोलन गरिरहने, एक खालको सम्झौता हुने, त्यसपछि आन्दोलन टुङ्गिने, होइन, कुनै संस्थागत रूपमा आन्दोलन टुङ्गिने, कुनै पोलिटिकली रूपमा आन्दोलन टुङ्गिने भनेपछि यसले प्रतिफल त केही पनि दिएन नि।
यस हो, यही हो। हामी लामो समयदेखि आज अब राज्यसँग हामीले जे वारपारको तयारी जे गरिरहेका छौँ, कहिलेसम्म मारिरहने र कहिलेसम्म कात्रो दिने पैसाको सम्झौता गरेर यो मुद्दा मिलाउने। अहिले पनि साथीहरू बसौँ मिलाउँ भन्नुहुन्छ मलाई, काङ्ग्रेस नेताहरू फोन गर्नुहुन्छ, मैले भने यो राजीनामा दिनु भनिदिनुहोस्, यो मिल्ने कुरै छैन। यो छलफल गरौँ भने यो छलफलको विषय नै होइन। यो के छलफल गर्ने यसमा? छलफल गर्नुपर्ने विषय के छ यसमा? त्यही भएर तपाईँले भनेको जस्तो कहिलेसम्म यो राज्यले, अब हेर्नुहोस्, अब मान्छेले दुःख सुखले जे जसरी भए पनि अब दलितहरू बुझेर आए। हिजोको तुलनामा आज दलितहरू स्वस्फूर्त रूपमा जसरी काठमाडौँ आउनेर आज जे आँट गरेका छन् नि, अब
भने तपाईँले असोज 3 मा जुन खालको मान्छे उत्रे नि काठमाडौँमा, त्यसमा तपाईँको 20 देखि मलाई लाग्छ 40-45 वर्षका जम्मा युवाहरू मात्रै थिए र ती जम्मै एजुकेटेड, +2 देखि मास्टर डिग्री ब्याचलर डिग्री गरेका युवाहरू थिए।
बस हो, बस हो
भनेपछि अहिलेसम्मको नेपाली दलित आन्दोलनको इतिहासमा सबैभन्दा बढी युवाहरूको सहभागिता, एजुकेटेड युवाहरूको सहभागिता भनेपछि त्यो लेभलमा दलित समुदायका मान्छेहरू पुगिसके भनेर राज्यले
हो। अब बुझ्नुपर्छ। अब अहिले जे जे उसमा उठ्यो, म मात्रै उठ्या भए पुलिसले मलाई कहिले पोको पार्थ्यो होला, एकचोटि विचार गर्नुहोस् त। आजको मितिमा साँच्चै तपाईँलाई भन्ने हो भने मैले भिडियो लाइभ गर्दै गर्दा 10 जना मान्छेले पनि यो ठिक छ नभनिदिया भए मलाई कहिले पोको पार्थ्यो होला पुलिसले, होइन? गृहमन्त्रीको विरुद्धमा सामाजिक सञ्जालबाट अहिले त त्यो ऐन कानुन पनि बनाएको छ, जसले बोल्छ, जसले सेयर गर्छ, सेयर गर्नेलाई यति हजार, यो गर्नेलाई यति हजार, लाइक गर्नेलाई यति हजार, यता सेयर गर्नेलाई, यो जे ढङ्गले आछ, हामी जसरी राज्यको विरुद्धमा जसरी आँखा जुदाएर हिँडेका छौँ, ल तपाईँ भन्नुहोस् त आजको मितिमा। त्यसैले गर्दाखेरि के हो भने पछिल्लो समय दलितहरूले यो कुरा बुझेका छन्। आज संसारभरि उठेर बसेका दलितहरू भन्नुहोस्, लड्नुहोस्, ल भन्नुहोस्, हामीले के गर्नु पर्यो, के गर्नु पर्यो हामीले भनेको छौँ। अब आन्दोलन हिजोको जस्तो हुँदैन। सारा दलितहरू यो विषयमा के बुझिसके भने, ल म तपाईँलाई यसको कारण के हो भन्दाखेरि, हिजो हामीले राणाको कारणले राणा तानाशाही थियो त्यसकारण दलितले अवसर पाएन भनेर ठग्यौँ, ए होला भन्ने। राजा थियो, राजा गलत थियो त्यसकारण यो दलितले पाएन भन्यौँ। पञ्चायत थियो त्यसकारण पाएन भन्यौँ। यो हिजोको व्यवस्था ठिक थिएन, नयाँ व्यवस्था लिएर आउँ भन्यौँ। संसारमा लोकतन्त्र गणतन्त्रभन्दा उन्नत जातको, विकासी जातको, राम्रो जातको व्यवस्था के छ? योभन्दा राम्रो जातको व्यवस्था त केही छैन,
होइन, फेरि मानवताका लागि, ह्युम्यानिटीका लागि त कुनै व्यवस्था चाहिने होइन होला नि त।
होइन? यही कुरा पनि अझै हिजो प्रचण्ड गाउँमा थिए ठाउँमा पुर्याएर हुन्छ कि भने पुर्याए, केपी ओली गाउँमा थिए, शेरबहादुर देउवा गाउँमा थिए ठाउँमा पुर्याएर हुन्छ कि भने, सारा लडाइँ लडिसकेपछि अहिले यो किन निर्णायक बन्दैछ भन्दा यसको पछाडिको पृष्ठभूमि पुरा तयार भइसकेको थियो। यो 46 सालतिर हुन्थ्यो भने हुन्थेन यो निर्णायक, 62 63तिर हुन्थ्यो भने हुन्थेन यो निर्णय।
भनेपछि अबका युवाहरू कुनै खालको विभेद सहन।
अब किनभने अब होइन यो किनभने संविधान बन्यो, लोकतन्त्र आयो, गणतन्त्र आयो, प्रजातन्त्र, यो सबै खालका व्यवस्थाहरू सिस्टममा गयो नि। अब सिस्टममा जाँदा पनि सिस्टमको माथि बसेका मान्छेले जे खालको बिर्को बटारिरहेका रहेछन्, यो कुरा दलितले बुझे के। आज आन्दोलन किन उठ्यो भन्दाखेरि यता गरे पनि भएन, जनयुद्ध लडे, यतो लडे, त्यो लडे, सबै सिस्टममा। अब यहाँभन्दा लड्ने ठाउँै छैन, चुचुरामा पुगियो लड्ने ठाउँै छैन। तर यति हुँदा पनि किन नपाए रहेछ भन्दा नेतृत्व गरेर बस्ने मान्छेको नियत यस्तो रहेछ।
तर एक थरी नि खगेन सर, अब तपाईँ पोलिटिकली रूपमा पनि एक खालको चेतना, वैचारिक रूपमा तपाईँ आफैमा एक खालको परिपक्व युवा हो। तर जति पनि आन्दोलनका हामीले कुरा गऱ्यौँ 46देखि, चाहे त्यसपछि जनआन्दोलन भनौँ, माओवादी आन्दोलन भनौँ, चाहे त्यो प्रजातन्त्रको कुरा गरौँ, तर ती आन्दोलन भनेका व्यवस्था परिवर्तनका लागि थिए र पछिल्लो पटक भएको एउटा गाउँदेखि केन्द्रसम्म हल्लाउने भनेको जनयुद्ध थियो। त्यसमा पोलिटिकली चेन्ज चाहिँ भयो, राज्य व्यवस्था चेन्ज भयो, तर सांस्कृतिक रूपमा जुन खालको मुद्दा हामीले जुन बहस गरिरहेछौँ अहिले, जातीय रूपमा गरिबी एउटा वर्गका मुद्दाहरू उठाउने विषय त त्यसमा त विशुद्ध रूपमा आन्दोलनै भएको छैन, लडाइँ नै भएको छैन भन्ने पनि एउटा बुझाइ छ।
तर हो यसमा फेरि मान्छेहरूले कसरी चाहिँ मैले यसलाई यसो उसमा भन्छु, यसमा मान्छेहरूले कस्तो गलत बुद्धि कसरी प्रयोग गरिदिए भन्दाखेरि मैले यसमा भन्नुपर्ने कुरा चाहिँ 15 साल उति बेला काङ्ग्रेसले युद्ध गर्दै गर्दा के भन्थ्यो भने जातिबाती मान्दैनौँ, छुवाछुत जान्दैनौँ, सँगै खाउँ सँगै बनाऊ, भात बताएको खुसी भनेर काङ्ग्रेसले उति बेला हिँड्यो, मान्छेलाई चाहिँ मोडिफाई गरिदियो।
नारै थियो नि उनीहरूको त।
अहिले पछिल्लो समय चाहिँ फेरि माओवादीले गरेको, हिजो काङ्ग्रेसले गरेको मुक्ति आन्दोलनको नारा त्यस्तो थियो, माओवादीले गरेको जनयुद्धको उसमा पनि बन्दुकको नालबाट निस्किएको गोलीले राज्य शक्ति व्यवस्था परिवर्तन हुन्छ, वर्गीय मुक्ति र जातीय मुक्ति यही राज्य यही बन्दुकको नालभित्र छ, यो पड्कियो भने तिम्रो मुक्ति भयो भन्ने भयो।
बन्दुक नालबाट।
यता धर्मले चाहिँ बाइबल देखाएर मुक्ति हुन्छ भन्यो, वेद देखाएर मुक्ति हुन्छ भन्यो, उता कार्ल मार्क्सको किताब देखाएर मुक्ति हुन्छ। यो राजनीति र धर्म मान्छे त्यही भएर एक सिक्का दुई पाटा भन्छ नि, यता धर्मले पनि मुक्ति र मोक्षको कुरा गर्यो, राजनीतिले पनि तिम्रो मुक्ति र मोक्षको कुरा गर्यो। यो दुईवटा कुराले चाहिँ मान्छेलाई अझै फेरि यतातिर गइयो भने यो अर्को हुनसक्छ। त्यसैले तपाईँले अहिले भनेको जस्तो चाहिँ यो बडो हुन चाहिँ तपाईँले भनेको जस्तो त्यसको नेतृत्वकर्ताहरूको आँखा चाहिँ कहाँ थियो भन्दा ठ्याक्कै गएर क्वाप्पै के खाने भन्ने थियो। तर सहभागी भएका मान्छेहरूलाई पछिल्लो समय माओवादी जनयुद्धमा जति दलितहरू सहभागी भए, सहभागी भएका मध्ये 99% दलितहरू चाहिँ माओवाद बुझेर, लेनिनका, स्टालिनका, रुसका क्रान्तिहरू बुझेर त्यो जनयुद्धमा सहभागी भएका थिएनन्। संसारका चाहिँ कम्युनिस्ट आन्दोलन बुझेर गएका थिएनन्। समाजमा रहेको गरिबी, रोग, भोग, शोषण, अन्याय, अत्याचार, गरिबी यो सबैको विरुद्धमा लड्दै जाँदा त्यो टनेलको पल्लोपट्टि निस्किँदा उनीहरू माओवादी बनेर आएपछि होइन, एउटा भेगबाट चाहिँ एउटा ठाउँबाट लड्दै गए, अर्को टुप्पामा निस्किँदा उनीहरू माओवादी बनेर आए। भनेको अन्याय, अत्याचार, गरिबी, भोगका विरुद्धमा लड्ने मानिसहरूको समूह चाहिँ माओवादी रहेछ भनेर यो ढङ्गले प्रस्तुत भयो।
त्यही त मैले जति पनि राजनीतिक आन्दोलनहरू भए यो देशमा, त्यो एउटा व्यवस्था परिवर्तनका लागि भए, राजनीतिक समस्या समाधानका लागि भए, तर जो सामाजिक विभिन्न विभेदहरू विभिन्न खालका छन्, यहाँ अब जातीय विभेद मात्रै होइन, विभिन्न गरिबी, अशिक्षा अनेक थरी छ, भौगोलिक विभेद छ होइन।
हो हो हो
अब भन्ने हो भने अझै रङ्गभेद पनि देखिन्छ नेपालमा त होइन। मधेसका मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ, सुदूरपश्चिम कर्णालीका मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ। भनेपछि यो सांस्कृतिक रूपमा जुन सामाजिक आन्दोलन हुनुपर्ने हो त्यो एक ढिक्का भएर एउटा एजेन्डाका लागि चाहिँ आन्दोलन उठेकै छैन।
हो, यही कुरा बडो अचम्म लागेको कुरा के हो भने हिजो लोकतन्त्रको नाममा न, हिजो प्रजातन्त्रको नाममा, हिजो राणाको कुनै पञ्चायती व्यवस्थाको नाममा, कुनै गलत व्यवस्थाको नाममा चाहिँ हिजो राजाको नाममा चाहिँ कालो जुत्ता लगाएर टक्कर जुङ्गा मठारेर टेके होइन। आज लोकतन्त्रको नाममा मान्छे सेतो जुत्ता लगाएर आए, फेरि त्यो सेतो जुत्ता लाउनेले पनि टेके होइन। हिजो चाहिँ कालो जुत्ता लाउनेहरूले चाहिँ राणाको राजाको नाममा, पञ्चायतको नाममा टेके, आज सेतो जुत्ता लाउनेहरूले लोकतन्त्रको नाममा च्यापे। त्यसले पनि च्यापे, यसले पनि च्याप्यो। यो कुरा दलितले बुझे। यति बुझ्नलाई हाम्रो 3 पुस्ता सकिएको छ सर। हाम्रो 3 पुस्ताले यो कुर्बानी गरेको छ, बलिदान गरेको छ। भले त्यो कतिवटा आन्दोलनमा कति गोली खाएर मऱ्यो भन्ने होइन, एउटा औषधिको गोली खान नपाएर मरेको हाम्रो बाउको पीडा चाहिँ त्यो गोलीभन्दा, लडाइँको गोलीभन्दा कम सानो पीडा थिएन होइन। त्यसैले यसलाई चाहिँ आन्दोलनमा होमेका कुरा मात्र होइन, सामाजिक रूपमा उनीहरूले खेपेको अन्याय अत्याचार सबबाट त्यो यति सही थिएन। त्यसैले यो
भनेपछि अब सांस्कृतिक आन्दोलनको आवश्यकता हो कि राजनीतिक आन्दोलन दलितको विषयमा?
होइन, मलाई अब यो मलाई हेर्नुहोस्, अब यसलाई नाम जे दिनुहोस्, दलितले पाउनु पर्यो। अब मेरो सिधा कुरा यति छ, दलितलाई खै भनेर मैले जे नारा उठाएको छु यसलाई के म यसको परिभाषा के हुने भन्नेतर्फ म जाँदिनँ। तिमीले जे पाएका छौ त्यो दलितले पाउनु पर्यो। जे दिन्छु भनेका थियौ, अरूले जे पाएका छन्, पल्लो घरमा बस्ने वल्लो घरमा बस्नेले जे पाएको छ त्यो दलितले पनि पाउनुपर्छ। बस मेरो कुरा यति नै हो।
ओके, अब म
यसलाई के भन्ने, यसलाई कस्तो, यसका विभिन्न परिभाषाहरू हुन सक्छन्। काङ्ग्रेसका साथीहरूसँग कुरा गऱ्यो भने काङ्ग्रेसी भाषा होला, कम्युनिस्टका साथीहरूसँग कुरा गऱ्यो भने कम्युनिस्ट भाषाबाट छलफल हुन सक्ला। तर मेरो सिधा भाषा चाहिँ के हो भने अरूले जे खाएका छन् त्यो दलितले पनि खान पाउनु पर्यो, अरूले जे लाएका छन् त्यो दलितले पनि लाउन पाउनु पर्यो, अरूले जुन शिर ठाडो गरेर हिँड्न पाएका छन् समाजमा त्यो दलितले पनि त्यो शिर ठाडो गरेर हिँड्न पाउनु।
ओके खगेन सर, म अन्त्यतिर छु। अब यो यही अन्तर्जातीय प्रेम विवाहको विषयलाई लिएर जसरी आन्दोलित हुन्छ तपाईँहरू, अब यदि तपाईँले राखेको माग गृहमन्त्रीलाई कारवाही हुनु पर्यो, बर्खास्त गरिनु पर्यो र यो घटनाको छानबिन हुनु पर्यो भन्ने जुन खालको माग छ त्यो भएन भने के हुन्छ?
हामी अदालत जाने तयारी गरिरहेका छौँ। हामी सर्वोच्चमा रिट लिएर गृहमन्त्रीलाई बर्खास्त गरेर छानबिन गरेर भनेर सर्वोच्चमा रिट लिएर जाने तयारी गरिरहेका छौँ। अहिलेको गृहमन्त्रीले नेतृत्व गरेको प्रशासनको यो गृहको होइन, म तपाईँलाई होइन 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 यस्तो छ, हटाउनु मान्ने नमान्ने त्यो उहाँहरूको कुरा हो।
यो कानुनी रूपबाट गृहमन्त्रीलाई हटाउन सकिएला र सर? यो
राज्यले हामीले फेरि पनि भने हामी पनि यो देशको नागरिक हो भने हामीले फेरि पनि मैले भने अहिलेको लडाइँ भनेको कानुनी लडाइँ होइन होइन, यही म भने म प्रक्रिया पुर्याउँदैछु।
तपाईँहरू त हिजो पनि जानुभयो टेकु प्रहरीमा, तर उजुरी लिइएन तपाईँहरूको।
प्रहरी मानेन भनेर प्रहरीलाई नागेर जान हुँदैन भनेर मैले मानेको, त्यो मलाई थाहा थियो लिँदैन भन्ने पनि मलाई थाहा थियो। फेरि त्यहाँभित्र बसेर पनि मैले भनेको कुरा प्रहरीलाई यही हो, फेरि तपाईँहरूले लिनुभयो भने राम्रो है, मैले यति हो मैले त्यहाँभित्र गएर मैले कुनै बाजा बाज केही पनि गरिनँ, प्रहरीले पनि गरेन। मैले यो प्रक्रिया मान्दैन वा यिनीहरू प्रक्रिया नबुझेका रहेछन् भनेर कच्चा नहोस् यो आन्दोलन भन्नलाई हामीले अलिकता यो विषयवस्तु, यो कुनै हतार आत्तिनुपर्ने विषय केही छैन। यो एक दिन पछाडि यो बासी भइहाल्ने विषय केही पनि छैन। यो चाहिँ एक्सक्लुसिभ हुनुपर्ने भन्ने केही पनि छैन यसमा। त्यसैले हामीले देशका दलितहरूको नागरिकता फिर्ता गर्ने तयारी गरिरहेछौँ। अब आन्दोलन अझै नयाँ र मजबुत ढङ्गले अझै क्रिएटिभ बनेर जान्छ। हामी कानुनी रूपमा यो जिल्लाले नलेला, प्रहरीले नलेला, हामी सुप्रिम कोर्ट जाने तयारी गरिरहेछौँ। कानुनी कुरालाई मान्नुपर्ने कुरालाई मान्ने कुरामा हामी प्रतिबद्ध छौँ।
होइन, यही केसमा पनि सर्वोच्चले त यो अन्तर्जातीय विवाहको केसमा, सत्येन्द्रको केसमा त सर्वोच्चले बोल्यो, खुरुक्क श्रीमानको जिम्मा लाउनुहोस् भन्यो,
हामी हो मलाई नवराजको मुद्दाबाट चाहिँ एउटा म आज तपाईँहरूलाई विनम्रतापूर्वक भन्नुपर्ने कुरा के भने नवराजको मुद्दाबाट चाहिँ मलाई न्यायाधीशहरू वा यो जो यो न्यायालय छ, एउटा न्याय प्रशासन जो छ त्योप्रति चाहिँ मलाई बडो मिठो चाहिँ मलाई विश्वास छ होइन।
विश्वास बढेको छ,
विश्वास बढेको भन्दा मलाई बडो आनन्दको विश्वास छ कि अहिले पनि यही केसमा पनि न्यायाधीशले 3-4 चोटि बोलाएर ल्याएर ल यसको श्रीमती यसलाई जिम्मा लगाएर पठाए भन्नु।
जिम्मा लगा भनेर आदेशै दियो।
अहिले यही सर्वोच्च अदालतले चाहिँ राजनैतिक रूपमा हस्तक्षेप गरिएन भने न्यायालय चाहिँ त्यति फोरी चाहिँ भएको छैन भन्ने कुरामा चाहिँ अझ विशेष गरी उत्पीडित यो उपेक्षित मान्छेहरूको तुलनामा चाहिँ बिचरा न्यायाधीशलाई के लिनुपर्ने छ र यस्तो खालको मुद्दामा चाहिँ त्यत्रो मान्छेभरि मारेर खोलाभरि बगाएको छ, न्यायाधीशले नाङ्गो आँखाले दिएको छ। मलाई त्यहाँको न्यायाधीशले मलाई तपाईँलाई भनिदिउँ, रुकुमको न्यायाधीशले यो मुद्दा फैसला गरेर नवराजको मुद्दा फैसला गरेको 3 दिनमा सरुवा हुनुभएछ। मैले कहीँ कतैबाट पछि उहाँले मलाई एउटा सन्देश पठाउनु भएको थियो, यो मुद्दा फैसला गरेको 3 दिनमा म सरुवा भएँ, बरु म सरुवा हुन तयार भएँ, बरु म कारबाही भोग्न तयार भएँ, तर मैले त्यो नाङ्गो आँखाले देखेको कुरा त्यत्रो सारा चाहिँ समाजले भोगेको पीडालाई चाहिँ मैले यसो अनदेखा गर्न सकिनँ, सत्यको पक्षमा बोल्दा चाहिँ मलाई कारबाही भयो, तर मैले सहेँ भन्नुभयो होइन। त्यसैले
भनेपछि अब यो सत्येन्द्र र यो नेहाको केसमा चाहिँ तपाईँहरू अदालतसम्मै गएर पनि
होइन यसमा जान्छौँ सर। मैले तपाईँलाई फेरि पनि भने हेर्नुहोस्, हामीलाई के 4 बजे घर जानु पर्ने, बिहान 10 बजे अफिसमा हाजिर लाउनु पर्ने, कहीँ गैल भइ लाग्यो, कहीँ कारबाही परि लाग्यो भन्ने हाम्रो केही छैन सर। हामी त सब छोडेर हिँड्ने मान्छे। मैले अघि पनि भने हामीलाई डिआइजी बनाउला छैन, गृहमन्त्री बनेर बसेका मान्छेलाई फुत्केला भन्ने पिर छैन भने, चिफ बनेर बसेका मान्छेलाई फुली जान्छ कि भन्ने चिफ छैन, हाम्रो के जान्छ? हामी यसै ऐलानिया बसेका छौँ, सुकुम्बासीका छोराहरू, हाम्रो केही छैन सर। हेर्नुहोस्, दरबार जाला भन्नु पनि छैन, कहीँ राज संस्था जान्छ कि राजा छोरो किन बोल्दै हिँडे होला भन्नु पनि, हामी यसै सुकुम्बासी भने यसै दलित उसै दलित, हामीलाई केही डर छैन सर। हामीलाई सन्यास लिएर हिँडे मलाई ज्यानको माया पनि छैन सर, मलाई क्लियर छ यसमा। मैले फेरि पनि भने गृहमन्त्री त जसले त्यत्रो बदमासी गरेको छ, अपराध गरेको छ, त्यत्रो पदमा छ, ढल्किम लागि भन्नु उनलाई त पिर छैन, उनी त चस्मा लगाएर हाँसेर हिँडेको छन् भने मलाई के को पिर होइन। त्यसैले मैले फेरि पनि तपाईँलाई भनेको जस्तो आन्दोलन अझै मजबुत भएर जान्छ
यो जोडीको सुरक्षाको विषयमा उहाँले निकै चिन्ता व्यक्त गर्नुभएको थियो मसँग, के छ त्यो?
है। चिन्तित हुनु, म उहाँ सम्पर्कमा उहाँहरू छ, हामीले उहाँलाई सुरक्षा प्रदान गरिरहेको छौँ। आजको मितिमा होइन त्यो गृहमन्त्री नदिँदा गृहमन्त्री त लहट्या लहट्या हुनुहुन्छ, त्यो मैले सब बुझिरहेको छु।
हुन त गृहमन्त्रीले भन्नुभयो हामी सम्पूर्ण जिम्मा हामी लिन्छौँ भन्नुभयो,
तर आजको मितिमा त्यो बच्चा बच्चीलाई काँडाले मात्र खोप्यो भने नि यिनीहरूलाई भालाले खोप्नेवाला छन्। मैले भने दलितको मुद्दामा चाहिँ कहीँ कतै दलितलाई छिस्स मात्रै, अबको मितिमा चाहिँ कहीँ कतै दलितलाई छिस्स एउटा काँडाले खोप्यो भने यिनलाई खोजी खोजी दलितहरू यिनको चोक्टा नपुग्ने गरी सिँगै भैँसी खाने भनेर दलितहरूलाई जसरी हेप्दैन दलितहरूलाई अहिले पनि मान्छेहरूलाई चाहिँ अहिले त अब सबै खाने भए, एक चोक्टा मासुमा बिक्री हुन्छन् यसो जान्छन् भन्ने खालको थियो नि, एक चोक्टा मासुमा बिक्री हुन्छन् भन्ने आरोप लागेका दलितहरू यिनको एक चोक्टा पनि भाग नपुग्ने लुचेर आइदिनु होला छन्। अबको मितिमा चाहिँ त्यति सजिलो छैन, त्यसैले सुरक्षाको चिन्ता लिन पर्दैन। दलितहरू ओल्लो घरभन्दा पल्लो, यो देशमा दलित मात्रै छन्, गृहमन्त्री छोराछोरी यहाँ छन् भन्नुभएको छ, को छन् यिनका यहाँ? आइजिपीका छोराछोरी यहाँ छन्, को छन् यिनका? यिनीहरू त कति बेला रिटायर होला झोला प्याक गरेर बसेका यिनीहरू त सुटकेस सब रेडी छ यिनीहरूको, कति बेला होला र टाप कसमला भनेर बसेका यिनीहरू। यो देशमा त दलितमा यिनीहरू दलितसँग यिनले मलाई नछोपेका कारण के थाहा छैन तपाईँलाई? दलितै दलित मात्र छन् यहाँ। कञ्चनपुरमा त रमेश लेखकको घर वरिपरि तिनीहरूको त्यो सारा घर उदार्न फालिदिनेवाला छन् दलित त त्यहाँ। सारा दलितले घेरिएर बसेका नि सब दलितले भोट हालेर आउने यिनीहरू। यो देशमा कति छन् ल गनौँ न मान्छे, भोट हाल्ने बेला 1 नम्बरमा दलित उभिन्छ, 2 नम्बरमा जनजाति मधेसी उभिन्छ, 3 नम्बरमा बल्ल यिनका मान्छे उभिन्छन्। त्यो पनि कहीँ कतै कता कता फाट्ट फुट्ट त्यो चाहिँ बिग्रिया मकैको खेती जस्तो चाहिँ कतै कतै उम्रिन्छन् यिनीहरू। कहाँ छन् यिनका मान्छे? गएर हेरौँ आजको मितिमा यिनका मान्छे युरोप अस्ट्रेलियामा टन्न भएर बसेका छन् यिनीहरू।
फेरि जितेर सत्तामा पुग्ने त यिनीहरू नै छन् नि सर।
दसैँ तिहार मनाउने होइन, दसैँ तिहार मनाउन आउने, कुलपूजा गर्न आउने, यसो फोटोसोटो खिच्न आउने, माथि चाहिँ बाजे घर कस्तो, यति त हो यिनीहरूको। आजको मितिमा यिनीहरूले किन हान्न सकेका छैनन्? प्रहरीभित्र सिपाही जति 18,000 पुलिस बसेका बन्दुक लिएर, गाह्रो त छ नि त कारबाही गर्न। भोलि पुलिसले जागिर हान्न भन्यो भने के हुन्छ? 18,000 पुलिस भड्कियो भने के हुन्छ? त्यहाँभित्र बन्दुक समातेको छ पुलिसले, फेरि बन्दुक सामान जति जम्मै दलित छन् फेरि, किन डिएसपी त बन्दुक बोकेर बस्दैन नि त। त्यो डिएसपीको बडीगार्डै पुलिस छ, डिएसपीको ड्राइभर पनि त्यो पनि दलितै छ, बन्दुक समाउने पनि दलितै छ, आर्मीभित्र बन्दुक समाउने दलितै छ, गेट कुर्ने दलितै छ। यी सारा त दलितले त घेरेर त बसेको नि त फेरि दलित त यिनीहरू त दलितलाई च्याप्पै छोप्नु त गाह्रो छ नि त आजको मितिमा त। यति सजिलो छैन नि त दलितलाई समाउन। जहाँ गयो दलितै दलित घरियो बसेर पार्टीभित्र सब कार्यकर्ता दलित मात्रै छन्। ल को गएर दलित रमेश लेखकको पछाडि छ ल भन्नुहोस् त त्यहाँ उसमा एयरपोर्टबाट परसम्म बोकेर यिनलाई एयरपोर्टबाट घर लिँदै घरबाट घाटमा लिने बेलासम्म सबै दलितै दलित त हुन् त के अरे यिनीहरूसँग। अनि यिनीहरू त यसमा त यति सजिलो छ यो यिनीहरू किन यो मुख तैचुप मैचुप भएको। म तपाईँलाई फेरि पनि भन्छु, दलितको मुद्दामा यिनीहरू सबै तैचुप मैचुप भएको कारणै यही हो। काङ्ग्रेसले मुख खोलेन भन्नुभयो नि, यिनीहरू खोल्न नजाने, गगन थापाले बोल्न नजानेर नबोल्या हुन् र ल भन्नुहोस्।
साँच्चै भन्यो भने गगन थापाले बोल्न नजाने हो नि त, जसले बोलेरै खाए तिनले बोल्न, विश्वप्रकाशले बोल्न नजाने हो नि त। तर के बोल्ने यो मुद्दामा?
बोल्दैनन् होइन,
के बोल्ने भन्नु नि त, के भन्ने यो मुद्दामा? दलित ठिक गर्यो भन्नु पनि भएको छैन, अब यसलाई हटाऊ भन्नु पनि भएको छैन, के गर्ने त्यसमा ए भन्नु पनि भएको छैन।
गृहमन्त्रीलाई हटाऊ भन्नु भएन।
आन्तरिक रूपमा भएको छ फेरि, त्यहाँ फेरि आन्तरिक रूपमा तपाईँले राजीनामा दिनुहोस् भन्ने भएको छ, काङ्ग्रेसभित्र पनि त्यो छलफल त भएको छ फेरि, एकालो छलफल यो नगरोस् यो लफडा नबन्नु, आन्तरिक रूपमा दिनुहोस् भन्ने छ
तर म अन्तिम प्रश्न, प्रधानमन्त्रीले जस्तो अब गृहमन्त्रीसँग जोडियो विषय, आइजिपीसँग जोडियो, छानबिन हुनुपर्छ भनेर संसदमा आवाज उठ्यो, प्रधानमन्त्रीले यसमा केही इनिसिएसन लेलान्, केही भन्लान्, केही लाग्छ?
होइन। प्रधानमन्त्री त उनीहरू अब यो गठबन्धनको एक खालको सरकार छ। मैले फेरि पनि भने हिटलर भन्दा पापी कोही छन् भने त्यो केपी ओली हुन्, हिटलर भन्दा अपराधी कोही छन् भने त्यो गृहमन्त्री हुन्। पापी र अपराधीहरूको, लोभी पापी कोडीहरूको यो चाहिँ गठबन्धन हो। यो पापी र कोडीहरू, पापी र लोभीहरू, पापी र अपराधीहरू बसेको ठाउँमा चाहिँ एउटा पापीले अर्को अपराधीलाई कसरी त यसो भन्ने फेरि गाह्रो छ नि त यहाँ त, फेरि स्वार्थ बाजिएर बसेका लोभी पापीहरू बसेको ठाउँमा। त्यसैले उनले लिने नलिने, उनलाई अब उनलाई के छ त्यहाँभित्रको, अब उनको भागको विषय भएन त्यो, तपाईँ भाग जे गर्नु शेरबहादुरजी भने होला उनले भन्ने कुरामा त, त्यतातर्फ जाने कुरामा त। तर
भनेपछि केपी ओली भन्दा पनि शेरबहादुर देउवा बढी जिम्मेवार भएर
होइन, यसमा त फेरि पनि यो त बराबरी बुझिएकै छ त, यो त यो तेरो भाग यो मेरो भाग सँगसँगै हिँड्ने भन्ने नै हो। यो त एउटै गाडीमा जाने तर खर्च आफ्नो आफ्नो भने जस्तै नै हो, सिट सेयर गरेर हिँडे जस्तै हो यो त। त्यसमा आफ्नो आफ्नो तरिकाको उसमा लिने भन्ने कुरा। त्यसले यसमा केपी ओली त उनलाई
भनेपछि प्रधानमन्त्रीबाट पनि यो केसमा केही एक्सन होला भन्ने तपाईँहरूलाई आश छैन?
होइन, उनी त उनीबाट त उनी आशै मर्ने मान्छेबाट उनीबाट के आश गर्नु भने, उनीबाट त्यो देशैलाई त आश छैन, उनलाई आफ्नै त आश छैन, अर्का के आश गर्नु उनलाई? उनलाई केही कुरा उठै छैन भने अब यसमा आश गर्नुपर्ने र फेरि निराश पनि हुनुपर्ने केही पनि छैन फेरि यसमा त
हस् हस् खगेन सर, केही अन्तिममा केही छुटेको कुरा जोड्नुहुन्छ भने केही छ?
होइन। नैतिकताको आधारमा फेरि पनि हामीले यो मुद्दा उठाउँदै गर्दाखेरि आज तिमीले कुरा सुनेनौ भने निकट भविष्यमा चाहिँ दलितले तिम्रो कुरा चाहिँ राम्रोसँग सुन्छन्। आज काङ्ग्रेसले दलितको कुरा सुनेन भने, आज काङ्ग्रेसले दलितको कुरा बुझेन भने काङ्ग्रेसलाई चाहिँ दलितले राम्रोसँग बुझ्छन् भन्ने कुरा चाहिँ अब यो परिस्थितिहरू बनेको छ। 60 लाख दलितको न्याय र हितको सन्दर्भमा यहाँहरूले जे खालको मेहनत गर्नुभएको छ, फेरि पनि यो मैले छुट्टिँदै गर्दा भन्नुपर्छ, दुईजना युट्युबका साथीहरू प्लास्टिक ओढेर त्योभित्र क्यामेरा च्यापेर नवराजका भिडियोहरू चाहिँ खिच्न यहाँदेखि जाजरकोटसम्म कोरोना कहरको बिचमा, बर्सातको बिचमा नपुगिदिएको भए दलितहरूलाई न्याय हुन्थेन। त्यसकारण अहिले यो दलितको मुद्दाले जे यो चाहिँ उचाइ हासिल गरेको छ, यो सारा चाहिँ यो मिडियाकर्मी साथीहरूले गरिदिएको यो अथक प्रयास हो। इमान्दारितापूर्वकको मिडियाले यो मुद्दाको न्याय र हितको सन्दर्भमा चाहिँ जसरी काम गरिदिएको छ, सबैलाई धन्यवाद छ।
हस्, thank you यो संवादका लागि।
Thank you.